केबलकार प्रा.ली एउटा गैँडाकोटकै विशिष्ट संस्था रहेको र विशिष्ट संस्था सञ्चालनमा आइरहँदा यहाँ स्थानीयसँग के के कुराहरू, कस्ता कस्ता कुराहरूलाई सम्बोधन गरिएको छ छैन, आधिकारिक रूपमा चाहिँ स्थानीयलाई केही पनि थाहा नभएको अवस्था र केबलकार सञ्चालन हुँदै गर्दा करिब 2 वर्ष 1.5 वर्षको अवधिमा यहाँका स्थानीय जनताहरूसँग प्रत्यक्ष रूपमा केबलकारको सहयोग नभएको अवस्था छ। सोही अनुरूप यहाँका विकास निर्माणका कुराहरूलाई लिएर यहाँका शैक्षिक, स्वास्थ्य, खानेपानी, स्थानीय रोजगारका विषयलाई लिएर नितान्त रूपमा निस्वार्थ भावना राखेर हामीले आज यो ज्ञापन पत्र बुझाउन आइरहेका छौँ। यहाँका स्थानीय गतिविधिहरूमा इभन यति ठुलो कार्यक्रम यहाँ यति ठुलो संस्था गैँडाकोट वार्ड नम्बर 1 मा रहिरहँदा पनि आजसम्म सञ्चालन भइरहेको 1.5 वर्ष सञ्चालन अवधि भइरहेको 1.5 वर्ष पुगिसक्दा पनि एउटा स्थानीयसँग इभन एउटा वृक्षारोपणको कार्यक्रम पनि यो संस्थाले चाहिँ नगरेको भएको कारणले गर्दा आज हामी बाध्य भएर आजको यस संस्थाको यस उद्योगको प्राङ्गणमा चाहिँ सम्पूर्ण जनमानस लिएर यहाँ आइपुगेका छौँ।
यो बन्ने समयमा तपाईँहरूसँग सम्झौता गरेको थियो केबुलकारले?
त्यो विषयमा अब यहाँको वार्ड, यहाँको नगरपालिका यी सबैहरू आधिकारिक रूपमा चाहिँ उहाँहरूसँग लिखित रूपमा केही भएको होला, तर हामीले चाहिँ बारम्बार त्यो कागजपत्रहरू पनि हामीले खोज्ने सिलसिलामा यहाँका स्थानीय सरकारसँगका सहकार्यहरूमा के के गर्नुपर्ने, के के नगर्नुपर्ने ती कुराहरूलाई हामीले हामीभन्दा अग्रजहरूसँग खोज्दा चाहिँ चासो नदिएको हो कि जस्तो लागेर फेरि अब हामी आफैले यहाँको विकासको कार्यक्रममा चाहिँ यस संस्थासँग सहकार्य गरेर हरेक ठाउँमा हरेक क्षेत्रमा पहल कदम बढाउनको लागि उपस्थित भएको जानकारी पनि गराउँछु। यो समुदायसँग जोडिरहँदा यहाँ चाहिँ केही तत्त्वहरू पनि छ। यहाँ आइरहँदा म यहीँ वार्ड नम्बर 1 को स्थानीय बासिन्दा हो, यहीँ तलपट्टि बाखोर चोकको। यहाँ कतिपय कुराहरू हाम्रो जिल्ला, हाम्रो क्षेत्रभन्दा बाहिरबाट आउने मान्छेहरू र हाम्रो यहीँको क्षेत्रको मान्छेहरूलाई पनि सेम व्यवहार गरिएको छ। मसँग यस्ता उदाहरणहरू धेरै छन्। 415 रुपियाँ यहाँको स्थानीय मान्छेहरूलाई 415 रुपियाँ भनेर टिकटको निर्धारण गरिएको छ। लोकल वार्ड नम्बर 1 देखि 18 सम्ममा एउटा जिल्लाभन्दा बाहिरबाट एउटा कुनै 40जना, 50जना, 60जना, 70जनाको एउटा चाहिँ भोल्युम लिएर आयो भने उहाँहरू डाइरेक्ट उहाँहरूसँग चोकमा बसेर गाडीलाई भनेर ल हामी तपाईँहरूलाई विशेष छुटमा केबल कारमा लिएर जान्छौँ भनेर यहाँ आएर लोकल टिकट उपलब्ध गराएर दिएका उदाहरणहरू पनि हामीसँग छन् है। यो यस्तो खालको प्रवृत्ति हुनु भएन, सबैलाई समान व्यवहार होस्। यी उद्योगले आफ्नो नीति कस्तो ल्याएको छ सोही नीति सबैलाई, सबैसँग, सबैको यहाँको स्थानीयलाई, स्थानीय सरकारहरूलाई सेम व्यवहार गरोस्, सम्मान गरोस् भन्ने हाम्रो चाहना हो। त्यो त हामी यो क्षेत्र, यो त गौरवको संस्था हो नि त। एटलिस्ट हामीले उहाँहरूले हामीलाई सम्बोधन गर्दै गर्दा हामीबाट पनि त हामीले यो संस्थालाई दिनुपर्ने कुराहरू त हामीले सहयोग त गर्छौँ नि त। हाम्रै सहभागितामा हामीले सहयोग गर्दा बनिरहेको संस्था हो नि त यो त। अहिले आएर हाम्रो यहाँको स्थानीयवालाहरूको कुरा नसुन्ने, फोन गर्दाखेरि फोन पनि कहिले उठाउने कहिले नउठाउने होइन। ल आज तपाईँको रिक्वेस्ट 5वटा भयो, दुईवटा लोकल काट्नुहोस्, अरू प्रत्यक्ष रूपमा काट्नुहोस् भन्ने हामीलाई यहाँको मान्छेहरूलाई हामीसँग यहाँबाट अहिलेसम्म एक पैसा एक रुपियाँ चिया पनि नखाएको अवस्था छ। हामीले स्वच्छ मनले यही ठाउँको विकास हो, यही ठाउँलाई विकास गर्नुपर्छ भनेर हामीले यही ठाउँको विकासको लागि यत्रो आयोजना गऱ्यौँ। अहिले आएर हामी स्थानीयप्रति थोरै धेरै जनगुनासाहरू छन्। सोही अनुरूप आज यो हामीले ज्ञापन पत्र बुझाइरहँदा हेक्का रहोस् उद्योगपति सम्पूर्ण मानिसहरूलाई एउटा यो सञ्चालन गर्दै गर्दा 151 जनाले स्वयं हस्ताक्षर गरिरहँदा 1,51,121 जनाले हस्ताक्षर गरेको यो ज्ञापन पत्र आज हामीले बुझाइरहेका छौँ। किनकि हामीले घर घरमा गएर हामीलाई पुरै स्थानीयको पुरैको सपोर्ट छ। पुरै स्थानीयहरू भाइ तिमीहरूले राम्रो काम गर्यो, यो कुरा एकदम प्रत्यक्ष भएकै कुरा हो भन्ने खालको कुरा छ। त्यही अनुसार।
हाम्रो आजको यो ज्ञापन पत्रलाई यथाशीघ्र सम्बोधन गर्नुहुन पनि अनुरोध गर्दछु। श्रीमान प्रबन्धक ज्यू, मौलाकालिका केबलकार प्रा.ली गैडाकोट 1 नवलपरासी बर्दाघाट सुस्तापूर्व जानकारी सम्बन्धमा महोदय, उपरोक्त सम्बन्धमा गैडाकोटमै विशिष्ट संस्थाको र सम्पूर्ण नगरकै गहना रूपमा स्थापित यस मौलाकालिका केबलकार प्रा.ली हामी स्थानीयवासीको गौरवको रूपमा रहेको जानकारी गराउँदछौँ। तर स्थापना तयारी अवस्थामा रहिरहँदा जनहितमा जारी सूचना र स्थानीय को आर्थिक गतिविधि साथै अन्य विकास गर्ने गराउने भन्ने कुरा ओझेल पर्न गएको महसुस हामी स्थानीयलाई भइरहेको जानकारी गराउँदछौँ। प्राविधिक तथा प्रशासनिक रूपमा भएका केही त्रुटिहरू र स्थानीयको नैरस्यतालाई यथाशीघ्र सम्बोधन गरी केबलकार प्रालीद्वारा हामी स्थानीयसँग बैठक बसी हामी बीचको असमझदारी हटाउन सहयोग पुर्याउन हुन भन्ने मागसहित तफसिल स्थानीय वार्ड नम्बर 1 र 2 वासीको उपस्थितिमा विभिन्न कार्यालयमा बोधार्थ समेत पठाएको जानकारी गराउँदछौँ। हाम्रा मागहरू: मौलाकालिका फेदीदेखि केबलकार प्रवेशद्वारसम्म बाटो कालो पत्र गरी व्यवस्थित गर्नुपर्ने, रोजगारीमा स्थानीयलाई प्राथमिकता दिनुपर्ने, स्थानीय गैडाकोट नगरपालिका वार्ड नम्बर 2, वार्ड नम्बर 1 र 2 वासीलाई केबुल कार शुल्कमा कम्तीमा 75% छुटको व्यवस्था गर्नुपर्ने, पार्किङ व्यवस्थित गर्नुपर्ने, स्थानीयको आर्थिक विकासका लागि स्थानीय सँगसँगै सरसल्लाह गरी विभिन्न कार्ययोजना तर्जुमा सहयोग गर्नुपर्ने, सेक्युरिटी गार्डको उचित व्यवस्थापन गर्नुपर्ने, वन वातावरण संरक्षण पर्यावरण सुधारका कार्यक्रम गर्नुपर्ने र सहयोग गर्नुपर्ने, मन्दिरको धार्मिक तथा सांस्कृतिक पहिचान र संरक्षणमा योगदान पुर्याउने, यस क्षेत्रका गरिब विपन्न परिवारका सदस्य एवं छोराछोरीहरूलाई शिक्षा, स्वास्थ्य, रोजगारीका कार्यक्रमहरू सञ्चालन एवं सहयोग गर्नुपर्ने। बोधार्थ धार्मिक सेवा समिति मौलाकालिका मन्दिर गैडाकोट 1, मौलाकालिका सामुदायिक वन उपभोक्ता समूह गैडाकोट 1 र 2, गैडाकोट 1 नगरपालिका वार्ड नम्बर 1 को कार्यालय, गैडाकोट नगरपालिकाको कार्यालय गैडाकोट 5, इलाका प्रहरी कार्यालय गैडाकोट 2, मौलाकालिका समाज केन्द्र नेपाल गैडाकोट 1, कालिका फेदी यातायात कार्यालय गैडाकोट 1, गैडाकोट 1 को गैडाकोट नगरपालिका वार्ड नम्बर 2 कार्यालय, उद्योग वाणिज्य सङ्घ गैडाकोट 2 नवलपुर। हाम्रो यसमा चाहिँ 151 जनाको लिखित हस्ताक्षर छ। यसको म्यानेजमेन्टमा कसरी हुन्छ पुर्याएर यो स्थानीयको चाहिँ सुनवाई गरिदिन अनुरोध गर्दछौँ।
म चाहिँ यहाँको इन्जिनियर, मैले पेपर लिएँ, अब फर्दरमा पछि।